रोमान्सभित्र चाहिँ के के पर्छ त? जस्तै
तपाईँको विचारमा के के पर्छ?
उल्टो के त मलाई सोधे म त त्यस्तो नबुझेर थाहा नपाएर चाहिँ अहिलेसम्म नगरेको हो नि त।
हजुरको विचारमा के के पर्छ रोमान्सभित्र?
रिसाउन त म रिसाउँछु, तर मेरो रिसको कुनै भ्यालु हुन्न। त्यसको महत्त्व रिसको हुन्छ नि त, भ्यालु कति भ्यालु भन्ने, त्यस्तो भ्यालु दिनुपर्ने खालको रिसाउँदिनँ म।
के हामी त आज तामाङ भाषाबाट स्टार्ट गर्ने कि क्या हो? के हजुर गर्नु न, मलाई त त्यस्तो धेरै आउँदैन।
ल ठिक छ, ल त्यस्तो धेरै आउँदैन रे।
कस्तो रे?
कहाँदेखि सुरु गर्ने त? ल
सुरु भइसक्यो।
त्यही त, तामाङ भाषाबाट चाहिँ कहाँदेखि सुरु गर्ने? खालाङग्याम सुरु ल गऱ्यौँ।
खालाङग्याम हजुरलाई राङ्दा खान्दो ग्याम सुरुलाई भन्दा उजो ग्याम।
ङा त ठिक होला, यस प्रश्न ल गाई फटाफट पाउला।
अब त्यस्तो प्रश्न गर्नु आउँदैन हजुरले, मलाई सोध्नु न बरु तामाङ भाषाबाट।
तामाङ ग्यामसे
तामाङ ग्यामसे।
तिल मुला हालखबर।
ठिक मुला।
सजिलो क्वेसन आएर
ठिक। मलाई तामाङ भाषा बोल्न चाहिँ मन लाग्छ तर मिल्दैन के, त्यही भएर।
हो। तामाङ भाषामा बुझ्ने आयो भने चाहिँ सबै एन्सर दिने बानी छ कि छैन?
तपाईँले एन्सर दिन पनि आउँछ तर मेरो चाहिँ सिन्धुपाल्चोकको टोन जान्छ क्या, त्यो भएको भएर मलाई।
के भयो त टोन त विशेष त यस खायौँ बिहा ल पऱ्यो।
ल एकचोटि बोली हेरौँ न त हामी, let's try. जान्जे वर्षङ्ग लिछाङ, 5 वर्ष लिछाङ, 5 वर्ष लिछाङ। अरू
अरू रे त्यति हो,
तपाईँलाई एकचोटि याद छ हामी के अरे मैले यसो भनेको थिएँ क्या, पुरा मलाई हजुर हुनुहुन्छ भनेर थाहा थिएन क्या, त्यहाँ पुरा अरू अरू मान्छे तामाङ भाषा नआउने नआउने मान्छेहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ मलाई त सबै तामाङ भाषा आउँछ, कसले के गर्छ भनेर त ए आउँछ अरे ल काभ्रेली बोलेर सुनाउ त भनेर भन्नुभएको थियो कि।
त्यस्तो छ।
याद छैन होला हजुरलाई, तर मलाई चाहिँ याद छ। हजुरले मलाई ल बोल काभ्रेली बोल त कतिको आउँदो रहेछ भनेर भन्नुभएको थियो क्या।
ल ठिक।
ओके, पेन्सन पाक्ने दिन कहिले हो?
पेन्सन पट्टा चाहिँ यही भदौको 26 गतेदेखि अल नेपाल र सम्भवतः केही ठाउँ बाहिर पनि रिलिज हुँदैछ एकैचोटि।
26 गते रिलिज हुँदैछ। हजुरलाई चाहिँ अब त्यही सरकारी जागिरे पेन्सन पकाउने रहर थियो कि थिएन? बिस्तारै बिस्तारै अब अहिले त तपाईँ यतै पेन्सन पकाइराख्नु भएको थियो, तर यतै पेन्सन पकाइराख्नु भएको छ होइन, तर अब सबैको फ्यामिलीले सबभन्दा पहिला भन्ने कुरा चाहिँ सरकारी जागिरे हुनुपर्छ भन्ने हो। तपाईँलाई त्यो प्रेसर कतिको थियो र पेन्सन पकाउने रहर कतिको थियो तपाईँलाई?
रहर त थियो मेरो पनि पहिला पेन्सन अर्थात् सरकारी जागिर लाउरे हुन त मन थियो, तर दुइटै
हाइटले
हाइटले मात्र होइन, हरेक चिजले। किन मेरो हाइटले चाहिँ सरकारी जागिर खाँदैन? खाइहाल्छ।
होइन, लाउरे हुनको लागि त अनि
ल मभन्दा अझै कम हाइट भएकोहरू
होइन, तर हाइट पनि म्याटर गर्छ हौ। लाउरे अब
अनि अलिअलि लगाइहाल्छ नि सोर्स फोर्स अब, अर्थात् कुनै कुन प्रयोजनको लागि भन्ने हुन्छ नि त।
प्रयोजन गरेर भए पनि हुन मन भइरहेको भए चाहिँ हुनुहुन्थ्यो। भनेपछि अब अहिले रहर छ कि छैन त पेन्सन पकाउने?
अब त त्यो मिति नै म्याथ खुस्किसकेपछि त्यो सम्भावना भएन।
बुद्धि दाईको सानोमा ड्रिम के थियो? अब स्कुल पढ्दाखेरि के बन्छु भनेर सोच्नुहुन्थ्यो?
सानोमा त खै अलि सानै थियो, त्यति धेरै सोचिएन थियो। अहिले त त्यति ठुलो भएर त सोचिएन, त्यतिखेर त के सोच्थ्यो, ठुलो भएर यही बन्छु भन्ने चाहिँ त्यस्तो सोच थिएन। मेरो चाहिँ खाली खाली स्पेस थियो, जस्तै डक्टर, इन्जिनियर, पाइलट बन्छु भन्नेहरू सोच हुन्छ नि त प्रायः, तर मेरोमा थिएन
ए तपाईँ कलाकारै बन्छु भन्ने थियो होला।
पनि थिएन।
तपाईँ काठमाडौँ आउनु हुँदाखेरि के सपना बोकेर चाहिँ आउनु भएको थियो?
पैसा कमाउँछु भनेर आएको त्यति।
आउनुभयो पैसा कमाउँछु, के गरेर कमाउँछु लाग्छ तपाईँलाई? पैसा त अब कमाइन्छ नि, जसरी पनि कमाउन सकिन्छ, तर
कसरी जसरी पनि कमाउन सकिन्छ,
के गरेर चाहिँ होइन, हुन्छ नि त एउटा ड्रिम, के गरेर चाहिँ पैसा कमाउने भन्ने हुन्छ नि त।
त्यो पनि मेरो निश्चित थिएन।
थिएन, जे गरेर पनि पैसा कमाउने हो।
यही गर्छु र पैसा कमाउँछु, जे आउँछ काम गर्छु भन्ने हिसाबमा थियो।
तपाईँले फर्स्ट टाइम काठमाडौँ आइसकेपछि केमा काम गर्नुभएको हो?
मैले इँटा भट्टा ए सुरुमा त यो त हजुरले धेरैचोटि सोध्नु भएको क्वेसन, खास नयाँ नयाँ प्रिपेरेसन चाहिँ देखिएर साथीको
इँटाभट्टा, त्यसपछि रेस्टुरेन्ट। धेरैचोटि सोधेको छैन मैले, धेरैचोटि सोधेको छैन मैले, यो छुट्टै च्यानलमा आउने हो नि त, अनि त्यही भएर
नयाँ प्रिपेरेसन च्यानल छुट्टै भए पनि प्राय
मलाई सबै कुरा थाहा छ भने हो।
होइन, अब दर्शकहरूलाई पनि थाहा होस् न, इँटाभट्टामा पहिला काम गर्नुभयो। मैले तपाईँको सपना के थियो काठमाडौँ आउँदाखेरि भनेर त सोधेको थिएन नि त, त्यही सोधेँ मैले। काठमाडौँ आउँदाखेरि तपाईँको सपना के थियो?
त्यो भने त एकदमै सामान्य क्वेसन जस्तो लागेन, जसको लागि ऊ नै खियाउनु परेन के।
क्वेसन हो, प्रश्न हो। तपाईँले दिमागै खियाउनु परेन है?
परेन। के क्वेसन सोध्ने भने खर्र काहीँ काहीँ अब क्वेसन सोध्दा अलिक टेन्सन भयो भने च्याट जिपिटीबाट केही सहायता लियो भने अझ योभन्दा स्तरीय क्वेसनहरू।
गतिलो गतिलो क्वेसन आउँछ। ओ my God. हो, त्यही भएर मैले अघि भने नि, मलाई बुद्धि दाईसँग चाहिँ पडकास्ट गर्न एकदमै डर लाग्छ। डर लाग्नुको रिजन यही हो।
त्यो त डराउनु पर्छ नै।
डर लाग्नु पेल्नुहुन्छ क्या तपाईँले यार मलाई।
पेलेको होइन कि अब म हजुरले एउटै क्वेसन मैले हरेक इन्टरभ्यूमा भनिरहँदा त मजा आएन नि।
हरेक तपाईँले मसँग कतिचोटि इन्टरभ्यू दिनुभयो?
सुषमासँगको इन्टरभ्यू भनेपछि त एउटा केही एउटा लेभल बनोस् होइन, ओ आजको गन्थन चाहिँ यिनीहरूको निकै उपलब्धिमूलक भयो भन्ने खालको हुनु पर्यो।
होइन, हजुरले मलाई कति अलिक गतिलै हुनेवाला छ, उपलब्धिमूलक हुनेवाला छ,
इन्फर्मेसन पनि नयाँ खालको हुनु पर्यो। इन्फर्मेसनको हिसाबमा त एकदमै नयाँ छ, किनभने यही भदौ 26 गतेदेखि पेन्सन पट्टा चलचित्र मजाले हलहरूमा चल्दैछ।
नयाँ
त्यो इन्फर्मेसन त एकदम सही छ, देशरी नयाँ हो।
नयाँ हो। ओके, अब हामी पेन्सन पट्टाकै बारेमा कुरा गरौँ न त। कस्तो खालको चलचित्र हो पेन्सन पट्टा?
यति हो त्यो।
कस्तो खालको चलचित्र हो पेन्सन पट्टा?
यो त कति सजिलो क्वेसन हो त।
ए भगवान,
अलिक केही गाह्रो सोधौँ न, गाह्रो केही गाह्रो जुन भन्नलाई पनि।
गाह्रो सोध्ने। कस्तो पात्रमा देखिँदैछौँ हामीले बुद्धि तामाङलाई पेन्सन पट्टामा? व्हाइट नै आउनुहुन्छ कि त्योभन्दा फरक अरू केही आउनुहुन्छ कि को हिरोइनसँग रोमान्स गर्दै हुनुहुन्छ पेन्सन पट्टामा तपाईँ?
कस्तो जिएलएस टाइपको क्वेसन सोध्यो होला। ओके ल ठिक छ। पेन्सन पट्टा एउटा चलचित्र चाहिँ कस्तो भने नामैमा पेन्सन पट्टा भन्ने बित्तिकै लाहुरे लाहुर गइसकेपछि लाहुरेमा आफ्नो काम गरिसकेपछि पेन्सन पाउने रिटायरको बेला हो। पेन्सन भने त्यो भयो, पट्टा भने बुक। अनि पेन्सन पट्टामा पनि आफ्नो ऊपछि चाहिँ कसले पाउने, मृत्युपछि होइन, रिटायर्ड लाइफमा कसले पाउने त भन्दाखेरि आफ्नो हक दाबी कसले पाउने भन्दा आफ्नो श्रीमती कहाँ के होइन, छोरा, आफ्नो नजिकको मान्छे भन्नेमा हो पेन्सन पट्टा। अझ पेन्सनको आफ्नो हिसाब छ। कथा चाहिँ लाहुरे ब्याकग्राउन्डको, तर कथा चलचित्र चाहिँ पेन्सन त्यो सब्जेक्टमा भए पनि पेन्सन पट्टामा मात्रै नअल्झेर त्यसमा चाहिँ एउटा माया, प्रेम, ठुलो त्यागको, समर्पणको, पेन्सन पट्टाको सङ्घर्षको कुराहरू होइन, धेरै चिजहरू चाहिँ सिनेमामा छ। यसमा चाहिँ मैले पनि पेन्सन पट्टामा चाहिँ एउटा लाहुरेहरूको कथामा एउटा समस्यासहित बोकेको एउटा पात्रको क्यारेक्टर गरेको छु।
तपाईँले पेन्सन पट्टा मुभी गर्नु अघि लाउरेहरूलाई लाउरे भन्ने बित्तिकै तपाईँको माइन्डसेटमा के हुन्थ्यो? लाउरेलाई चाहिँ कसरी बुझ्नुहुन्थ्यो र पेन्सन पट्टा गरिसक्नु भएपछि लाउरेहरूलाई कसरी बुझ्नुभयो? अझ डिफ्रेन्ट के पाउनुभयो भनौँ न?
होइन, लाहुरे त अब नजिकैबाट सधैँ बुझिराख्या, भेटिराख्या धेरै लाहुरे साथीहरू पनि छन् होइन। त्यो त त्यति धेरै मेरो माइन्डमा लाहुरे भन्ने बित्तिकै छुट्टै अर्को चलचित्र लाहुरे, हाम्रो आदरणीय दाई तुलसी घिमिरे दाईको चलचित्र लाहुरेको सुरुको सानोको बेलाको माइन्डको लाहुरे चाहिँ त्यो खालको इमेज थियो। एउटा छुट्टै ट्याङ्का बट्टा अनि बोक्ने मान्छे दुई तिनजना होइन आउन त्यस्तो हुँदो रहेछ होइन हो भन्ने एक खालको थियो।
बोकेर छुट्टीमा आउँदाखेरि होइन लस्करै।
तर अहिलेको हिसाबमा त अब त्यो धेरै वर्ष सङ्गतमै भएको हुनाले त्यति अहिले त त्यस्तो इमेज त छैन, सिम्पल।
मैले तपाईँलाई क्वेसन सोधेको थिएँ, को हिरोइनसँग रोमान्स गर्दै हुनुहुन्छ पेन्सन पट्टामा? अब तपाईँले भन्नुभयो जेलेसी क्वेसन सोध्यो, तिमी कस्तो जेलस भएर क्वेसन गरेको?
अब त्यस्तो
म किन जेलस हुन्छु होला बुद्धि दाइले?
होइन, मानव कोसँग गर्दै हुनुहुन्छ के एकैचोटि वार वार अरे होला होइन, त्यस्तो होइन कि मैले जस्तै त्यसलाई विषयान्तर गर्न खोजेको।
होइन तपाईँले
जस्तै योपालि पेन्सन पट्टामा म पेयरको रूपमा चाहिँ हङकङमा बस्नुहुने माया दिदीसँगको पेयरमा छु, माया गुरुङ, जो चाहिँ गुरुङ चलचित्रमा धेरै अगाडिदेखि गरिराख्नु भएको वान अफ the producer पनि हुनुहुन्छ पेन्सन पट्टाको।
उहाँसँग जोडी छ।
अब यसमा कुरा गर्दाखेरि
अनि मैले अर्को कुरा जस्तै जेलेस भनौँ, रोमान्स क्यारेक्टर हेर्दाखेरि रोमान्स गर्ला जस्तो क्यारेक्टर हुन्छ त, कस्तो खालको जोडी भन्न चाहिँ हेर्नुहोस् त उहाँ
होइन होइन,
रोमान्स भन्नाले
हामीलाई रहर हुन्छ नि त, बुद्धि दाईलाई चाहिँ अब रोमान्स गरेको हेर्ने रहर छ, मलाई रहर छ स्क्रिनमा, त्यही भएर कहिले देख्न पाउँछौ त्यो, कोसँग गर्दै हुनुहुन्छ? मैले प्रश्न त राख्न पाइयो नि।
त्यो त अलि रोमान्सभित्र चाहिँ के के पर्छ त? जस्तै
तपाईँको विचारमा के के पर्छ?
उल्टो के त मलाई सोधे त म त त्यस्तो नबुझेर थाहा नपाएर चाहिँ अहिलेसम्म नगरेको हो नि त।
हजुरको विचारमा के के पर्छ रोमान्सभित्र? अब रोमान्स भन्ने बित्तिकै डाँडामा जाने होला, सल उडाउने होला, कपाल उडाउने होला, मेरो विचारमा चाहिँ त्यो पर्छ। तपाईँको विचारमा के के पर्छ रोमान्सभित्र, के के पर्छ?
मलाई थाहा छैन, थाहा भएको भए त मैले उहिले गरिसक्थेँ नि त।
होइन हजुर डिफाइन गर्नु न हजुर, कस्तो थाहा छैन भन्नुहुन्छ,
कस्तो त्यो थाहा भएन, थाहा नभएको कुरालाई त थाहा भएन भन्नु पायो नि त।
कस्तो अनरोमान्टिक। घरमा कहिले दिदीले, हजुरको श्रीमतीले तिमी कस्तो अनरोमान्टिक भन्नुभएको छ कि छैन?
कहिले काहीँ सधैँ भनिराखेको हुन्छ त्यही त्यसो किन
तपाईँले फकाउनु पऱ्यो भने, दिदीलाई फकाउनु पऱ्यो भने केही अब हुन्छ नि स्पेसल ट्रिट गराउनु पऱ्यो भने के गर्नुहुन्छ?
के
अहिलेसम्म गराउनु भएको स्पेसल ट्रिट के छ?
अहिलेसम्म मैले गरेको स्पेसल ट्रिट नै केही नगर्नु हो, चुपो लाएर बस्नु हो। कहाँ मैले फकाउँछु, फकाउनै चाहिँ जान्दैन भन्ने शर्तमा बिहे गरेको। अनि त्यस म फकाउन चाहिँ म
ए बिहे गर्नु अघि नै शर्त त्यही थियो, फकाउन जान्दिनँ। दिदीले कतिको फकाउनुहुन्छ, हजुर कतिको रिसाउनुहुन्छ?
रिसाउन त म रिसाउँछु, तर मेरो रिसको कुनै भ्यालु हुन्न। त्यसको महत्त्व रिसको हुन्छ नि त, भ्यालु कति भ्यालु भन्ने, त्यस्तो भ्यालु दिनुपर्ने खालको रिसाउँदिनँ म, तर उसले त फकाउँछ।
फकाउनुहुन्छ है। अनि अब अहिले त एकअर्काको झगडामा अब आफ्नो सन्तान पनि छन् त्यहाँ होइन, कतिको छोरा चाहिँ कसको गुणपट्टि गएको छ, छोरा और छोरी के हो तपाईँको?
छोरा छोरा हो।
छोरा हो है। दिदीपट्टि जानुभएको छ कि हजुरपट्टि जानुभएको छ?
दुवैपट्टिको अलिक केही केही नराम्रो नराम्रो चिजहरू सबै गएको दुवैपट्टिको जस्तो लाग्छ।
राम्रो चिजहरू कसैको पनि छैन त्यसो भए।
होइन, हाइलाइट भएरै त्यसरी आउँदो रहेछ नि त। जसको जे चिज अलिकति नराम्रो छ त्यो चिज चाहिँ सन्तानमा जान्छ। त्यो हामीले हस्पिटलमा चेक गर्दाखेरि पनि वंशानुगत गुण भनेर अलि नेगेटिभ चिजहरू धेरै तान्छ नि त रोगको हिसाबमा।
म गेस गर्छु है त, बुद्धि दाईको के नेगेटिभ चिज होला त, के होला त नेगेटिभ चिज, म सोच्दैछु
त्यतिकै त्यसमा त्यत्रो लागि नपराउन
होइन, मलाई सोच्न मन लाग्यो।
दुवैतिर गएको छ भन्न खोजेको।
त्यो
आइन्सरतिर जाउँ न।
एन्सर ठिक छ, अब के भन्ने, सक्यो मेरो कुरै।
सक्यो सके पनि हामीले भदौ 26 गते नेपाली कथानक चलचित्र पेन्सन पट्टा
पेन्सन अघि मैले यो भन्न लाग्थेँ कि तपाईँलाई के अरे, बुद्धि दाईसँग काम गर्ने चाहिँ एभ्री फिमेल आर्टिस्टहरूको ड्रिम पनि होला क्या, जो चाहिँ क्यारेक्टरमा भिज्न मन लाग्छ। सुन्नु है मेरो कुरा कम्प्लिट नसुनिकन तपाईँ एन्सर नदिनु।
कस्तो इन्ट्रेस्टिङ, एभ्री फिमेल आर्टिस्टहरूको चाहिँ मन अझ पियर।
आर्टिस्टहरूको अझ पियरिङ, अझ पियरमा काम गर्नको लागि, किनभने मण्डलाबाट जो चाहिँ थिएटर गरेर आउनुभएको आर्टिस्टहरूको अझ मङ्गोलियन फेस जसको छ उहाँहरूको हुनसक्छ है मेरो विचारमा। अनि हामीले स्क्रिनमा हेर्छौँ तर चर्चा चाहिँ तपाईँको हुन्छ, तपाईँको कामको हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले ओभरल्याप गरिदिनुहुन्छ क्या, यसमा चाहिँ के छ तपाईँको धारणा?
मैले ओभरल्याप कहिले गरेँ त?
अनि ओभरल्याप हुनुहुन्छ उहाँहरूले जति कामको तारिफ पाउनु पर्ने हो त्यो चाहिँ तपाईँसँग उहाँहरूलाई चाहिँ यस्तो लाग्छ कि जस्तै उदाहरण हजुरले छक्का पन्जामा गर्नुभएको थियो नि, हजुरसँग पेयर गरेर सिरियल खेल्नुहुने दिदी को हुनुहुन्थ्यो अरे?
उदाहरण जस्तै उदाहरण अरुणा कार्की दिदी,
नै अरुणा कार्की होइन,
छक्का पन्जामा अरुणा कार्की त हो नि।
उहाँ होइन, उहाँभन्दा पछिकोमा छक्का पन्जा 4मा होला मेबी।
वेदना, वेदना राई।
वेदना, यस वेदना। उहाँको एक्टिङ यस्तो राम्रो छ होइन, चर्चा पनि भएकै हो, तर झन् उहाँसँग हजुरसँग काम गरेपछि झन् धेरै चर्चा हुनुपर्ने नि होइन र, त्यति धेरै नपाएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि झन् कहाँनिर कम कहाँनिर चाहिँ भयो त?
हे भगवान्, जति हुनुपर्ने हो त्यति भएन भन्न खोजेको क्या मैले।
होइन होइन, त्यो त कामको हिसाबमा त उहाँलाई सबैले मन पराउनु भएरै त्यसपछि अझ फर्दर फर्दर कामको प्रस्तावहरू आउनुभएको।
एकदमै।
तर उहाँले म रिजर्भ बस्छु भनेर मान्छेको दुई तिनवटा हुन्छ नि त, म अझ नाटकमा काम गर्छु, म अझै केही फिल्म पढ्छु भनेर हो, नत्र त सिनेमाको हिसाबमा त हामीले त्यति बेलै जति बेला मण्डलामा काम गर्दाखेरि नै उहाँको त मसँग मात्र होइन, दया दाईसँग सबैसँग पेयरिङ गर्दा राम्रो काम, राम्रो एक्ट्रेस हुनुहुन्छ।
ए ए ए उहाँको कामको जति
हो, त्यसरी नै प्राय सबैमा पनि आफ्नो आफ्नो हुन्छ, स्याडो नै परेको त होइन होला, होइन? तर सपोर्ट
थिएटरबाटै, हजुर, थिएटरबाटै आउनु भएको हजुरहरूकै स्टुडेन्ट जो चाहिँ हजुरहरूसँग काम गरेर जति चर्चा पाउनु पर्ने हो सिनेमामा, त्यो नपाएको वाला चाहिँ को लाग्छ तपाईँलाई?
त्यो त अपेक्षामा भर पर्छ, मैले कति चर्चा पाउने भन्ने अपेक्षा हुन्छ। चर्चा त हामीले आफूले चाहेको चिज चाहेको जति मात्रा त पाउन गाह्रो छ, किनभने चर्चा भन्ने चिज नै अरूले दिने चिज हो नि त।
है होइन,
अनि अरूले दिने चिजमा मलाई यति पाउनुपर्छ भनेर कुनै त्यो मापदण्ड, कुनै एउटा फिक्स वेट तौल काहीँ केही छैन नि त, होइन मान्छे।
अरूले जति दियो त्यति नै लिने हो भने हो।
र अर्को कुरा चर्चाको अपेक्षामा काम गरियो भने त त्यो त कामै भएन नि, स्वार्थी भयो, अर्थात् कसैलाई देखाउनको लागि मात्रै हो।
होइन हजुरहरूले
भित्रै मनदेखि म यो पेसालाई, यो कामलाई म इन्जोय गर्छु, म आफ्नो काम सोध्छु भनेर आफ्नो लागि आफ्नो मनदेखि गर्नुभयो भने त आफूले जति जति चर्चा दिनुपर्ने हो, आफूले जति पनि जति सक्नुहुन्छ त्यति दिन पाइयो। तर अरूको लागि गरियो होइन, अरूलाई अरूबाट चर्चा पाउनको लागि मात्र गरियो भने त फेरि त्यसमा त कहिलेकाहीँ आफूले सोचेभन्दा चर्को पनि आउन सक्छ, कहिलेकाहीँ नआउनु पनि सक्छ।
चर्को पनि आउनु सक्छ, कहिले नआउन पनि सक्छ। तर हजुरहरू आफैले पनि त काम गर्दै गर्दाखेरि काम हेर्दाखेरि थाहा हुन्छ नि त, उसले चाहिँ राम्रो काम गर्छ है, उसले चाहिँ फिल्म इन्डस्ट्रीमा गएर पनि नाटकमा यति धेरै राम्रो गरिरहेको छ, फिल्ममा अझ राम्रो गर्न सक्छ भन्नेहरूले चाहिँ अझ फिल्ममा आएर गर्न नसकेको
होइन, संसारमा काम गर्न नराम्रो काम गर्ने भने को त? कोही त छैन।
हो।
संसारमा सबैभन्दा राम्रो काम गर्ने भने को त? कोही त छैन। सबैले आफ्नो हिसाबमा आफ्नो बेस्टी त दिएको हुन्छ क्या, तर त्यसको मात्रा चाहिँ के हो त भन्दाखेरि कसले गरेको कामलाई चाहिँ धेरैले वा अर्थात् थोरैले रुचाउनुहुन्छ भन्ने मात्र हो। त्यो पनि अडियन्समा कोही त राम्रो हुँदाहुँदै पनि धेरै मासमा नपुगेको हुनसक्छ, कोही त नराम्रो हुँदाहुँदै पनि अहिलेको भाइरलले हुत्तै तानेर माथि पुगिसकेका हुन्छ, होइन?
त्यही मैले पनि त्यही भन्न खोजेको।
त्यो त हामीले कुनै एउटा मापदण्डै राख्न सकिएन नि त।
अहिले बुद्धि दाईले चाहिँ अहिलेको टाइममा जति दर्शकको माया पाइराख्नु भएको छ, त्यो माया तपाईँले चाहेको जति पाउनु भएको छ कि होइन, अझ मैले योभन्दा बेटर गर्न सक्थेँ लाग्छ तपाईँलाई?
होइन, मायाको हिसाबमा त मैले सोचे कल्पना गरेँ भन्दा धेरै गुणा माया पाएको हो, किनभने म एउटा सामान्य मान्छे अनि सामान्य सोच पनि भएको, अलिकति अलरेडी ब्रिलियन्ट एक्टर होइन कि म खासमा, जेन तेन काम गर्ने सामान्य सोच भएको सामान्य मान्छे, सामान्य विचारै भएको मान्छेलाई। र अर्को कुरा सपोर्टिङ क्यारेक्टर गर्दा गर्दै पनि होइन, सपोर्टिङ क्यारेक्टर भनेर जस्तै मेन क्यारेक्टरलाई सपोर्ट गर्ने क्यारेक्टर हुँदाखेरि पनि सबैजनाले रुचाइदिनु भयो।
ए हजुर,
त्यति नै स्थानमा या जति मेजर क्यारेक्टर गर्नुहुन्छ उहाँहरूले उहाँहरूकै स्थानमा, उहाँहरूको जतिकै स्थानमा माया गर्नु हुँदाखेरि त्यो त मेरो लागि एकदमै अहोभाग्य हो।
उहाँहरूलाई जति नै माया दिनुभयो। हजुर,
र अर्को कुरा निरन्तर एउटै क्यारेक्टर गर्दाखेरि पनि 10-15 वर्षसम्म झेल्नु हुनु भने त यो माया त मेरो लागि एकदम अथाह हो। नत्र टाइप कास्टिङ जस्तै एउटा खालको चिजलाई मात्रै एउटै टाइपको कुरालाई पनि 1 वर्ष 2 वर्षमा त साइड लागिसकेका हुन्थ्यो, होइन? यत्रो वर्षसम्म त्यही लेभलले माया गरिराख्नु भने त म एकदम त्यसको लागि त मैले चाहेको सोचेको भन्दा धेरै गुणा धेरै हो।
फरक पात्र चाहिँ कतिको गर्न मन छ र कस्तो खालको पात्र चाहिँ गर्न मन छ तपाईँलाई?
एउटा एक्टरलाई फरक पात्र गर्न त जतिखेर पनि रहर लागिहाल्छ, अनि खालको भन्ने त हुँदैन, केही नयाँ, किनभने 100भन्दा धेरै मुभी गरिसकेपछि खालको भन्ने चाहिँ नहुँदो रहेछ नि त, अनेक खालको गरियो त केही समथिङ न्यू गर्न पाएँ भन्ने त अपेक्षा हुन्छ।
त्यही त, कस्तो खालको चाहिँ अझ जस्तो स्क्रिप्टले जस्तो कथाले जस्तो माग्यो त्यस्तै।
तर अब त्यो त्यहाँसम्म नयाँ खालको क्यारेक्टर बनाउनलाई नयाँ डिरेक्टर, फल्ना मान्छेलाई नयाँ बनाउँछ भन्ने डिरेक्टरले पनि सोच्नु पर्यो, राइटरले पनि लेखिदिनु पर्यो, मेकरले पनि पत्याइदिनु पर्यो।
हजुर,
हुँदै भएन भने के आफै मेकिङमा होमिनु पर्यो।
मेकिङमा लाग्ने कुरा पनि थियो तपाईँको।
अनि म त लागिरहेको छु नि, म भित्रभित्र मेकिङमा त रेडी नै छु नि।
कुस्ती।
अनि कुस्तीको हिसाबमा चाहिँ म प्रोड्युसरबाट उहिले फुक्लिएको हो।
त्यही त, किन फुक्लिनु भयो तपाईँ?
अनि केही समय सर्टेन टाइमको लागि थियो उहाँको प्रोजेक्ट रनिङको लागि।
हजुर।
त्यसपछि पनि म चाहिँ केही समय आफूलाई अलिकति चित्त बुझेन वा अर्थात् काहीँ के भयो भने त्यसमै अल्झिरहनुपर्छ भन्ने छैन। मैले गर्दाखेरि अड्काइराख्नु पनि हुँदैन।
हो,
अनि यो अगाडि बढिसकेको जुन मेकिङ प्रोसेसमा गइसकेर मेकिङै भइसकेपछि त रेडी भयो, अब रिलिजको लागि रेडी छ।
बन्दै पनि छ, अब आउन पनि लागिसक्यो। हजुर।
अनि अनिलजीसँग पहिलादेखि नै साथी, त्यसमा त ठिक छ म बाहिरिन्छु भन्दाखेरि सजिलै भयो।
ओके, अब भनेपछि तपाईँले भित्रभित्र केही न केही पकाउँदै हुनुहुन्छ, केही न केही नयाँ ल्याउन खोज्दै हुनुहुन्छ होइन?
अनि त्यस्तो के न के पकाउँदै भित्रभित्र भन्नेवाला होइन।
तपाईँले अघि भर्खरै भन्नुभयो होइन, म रेडी गर्दैछु, मेकिङमा लागि नै रहेको छु भन्नुभयो।
होइन, मेकिङमा त म लागिरहेको छु अघि पहिलादेखि, अब लाग्नेवाला होइन कि पहिलादेखि नै। जस्तै उदाहरणको लागि धेरैवटा चलचित्रको लागि अप्रत्यक्ष प्रत्यक्ष रूपमा लागि परेको छ हो। आर्थिक हिसाबमा मैले सोलो आयो फल्नाको भन्नेवाला नभए पनि पार्टनरसिपको हिसाबमा, जस्तै सजेसनको हिसाबमा, टिमको हिसाबमा त्यसरी त गरिराखेको छु।
लगानी गर्ने अब आफैले चाहिँ हुन्छ नि, सोलो आउने मेकिङमै पनि अब सोलो प्रड्युसर भएर आउने,
आउँछ, त्यो त अवश्य आउँछ। अहिले त अझ सकेसम्म खेलौँ न भन्ने कुरा हो। मेकिङ गइसकेपछि मैले कसरी बेच्ने भन्नेमा मेरो टेन्सन बढी हुन्छ। त्यति बेला खेल्न नपाउला, नभ्याइला होइन, खेल्न पाउन्जेल मिलुन्जेल भ्याउन्जेल चाहिँ यतै पनि हो होइन।
म खेल्ने नै हो, खेल्ने नै हो है।
पछि मेकिङको हिसाबमा पनि काहीँ केही टिम बन्यो भने
डिरेक्सनतिर तपाईँ त नाटक त कति धेरै डिरेक्सन गरिसक्नुभयो होइन, अब मुभीमै पनि त अब होइन मुभी पनि गरौँ न भन्ने खालको प्लानिङ कतिको चल्दैछ?
प्लानिङ, त्यत्रो प्लानिङ त छैन, तर भविष्यमा कुनै पनि हालतमा डिरेक्टर बनिहाल्छु नि म।
भयो भने आइहाल्छु हो। त्यो त थाहा भएकै कुरा हो, तर
बनेन भने जस्तै मैले मेरो ऊ चेन्ज गरेन भने म त्यसै त टाइप कास्टिङ एक्टर एउटै टाइपको मात्रै हो होइन। त्यसपछि पनि म मेकिङमा लागेन भने म त्यो अस्तित्व त्यही सकिहाल्यो। अनि मेकिङमा पनि मेरो घरि प्रड्युसर घरि डिरेक्टर बनेन भने एउटा मात्र चिज बन्यो भने त म त कि ठुलो ब्रान्डको हुनु पऱ्यो, नत्र त सिधिहाल्छ नि। अवतार अवतार त मैले लिनै पर्ने हुन्छ।
कहिले यता कहिले उता गरेर भए पनि चल्नु चाहिँ पर्यो, आउनु चाहिँ पर्यो,
चल्न यो क्षेत्रमा बाँचुन्जेल लाग्नु पऱ्यो।
टिक्नु पर्यो, जसरी हुन्छ यताउता गरेर भए पनि कहिले एक्टर कहिले डिरेक्टर कहिले प्रोड्युसर भएर।
बाँचुन्जेल।
अब तपाईँले फिल्महरूमा काम गरे अनुसार, नाटकहरूमा काम गरे अनुसार चाहिँ तपाईँलाई नाटक त कति धेरै डिरेक्सन पनि गरिसक्नुभयो, मुभीमा पनि कास्टिङ डिरेक्टरको रूपमा काम गरिसक्नुभयो होला लाग्छ मलाई।
त्यस्तो कास्टिङ सहयोगी
अब फरक चाहिँ के होला जस्तो लाग्छ मुभी डिरेक्सन गर्नु र नाटक डिरेक्सन गर्नुमा के फरक पाउनुहुन्छ होला त तपाईँले?
काम गर्नुमा, एक्टिङ गर्नुमा चाहिँ मुभी र नाटकमा बरु सिमिलर उस्तै उस्तै, अलिकति मिडियम मात्र फरक हो, अलिकति मात्र फरक हो। डिरेक्सनको हिसाबमा चाहिँ आकाश पतालको फरक छ। त्यो चाहिँ टोटली एन्टी नै हो, अपोजिट नै हो। थिएटरलाई नाटकलाई डिरेक्सन गर्नु र मुभीलाई डिरेक्सन गर्नु, त्यसको मतलब फेरि टोटल कथै चेन्ज भन्ने त होइन, कन्सेप्ट त दुईतिरै चाहियो, कुल माइन्ड त दुईतिरै चाहियो होइन।
डिरेक्सन गर्नुमा।
एक्टर रिसाएर बाङ्गे पनि कसरी फकाउने भनेर एकदम आफ्नै खालको सोच भएको शान्त स्वभावको चाहिहाल्यो। र अर्को केही गरी गडबड भइहाल्यो भने के डिसिजन गर्ने भनेर क्विक डिसिजन गर्ने क्षमता पनि चाहियो। डिरेक्टरमा हुनुपर्ने सबै गुण त दुईतिरै चाहियो। त्यो बाहेकको पनि सिनेमा र नाटकमा डिरेक्सन गर्ने चाहिँ फरक छ।
अब भन्यो नि एक्टरहरू रिसाउँदाखेरि कसरी आफूले ह्यान्डल गर्ने भन्ने कुरा पनि चाहियो। तपाईँ चाहिँ कतिको रिसाउने आर्टिस्टमा पर्नुहुन्छ, सुटमा होस् या बाहिर नर्मल्ली मिटिङमा जाँदाखेरि होस्, कतिको रिसाउने आर्टिस्टमा पर्नुहुन्छ?
म बेसरी रिसाउने आर्टिस्टमा पर्छु, बेसरी मिल्ने आर्टिस्टमा पनि पर्छु।
के कुराले चाहिँ एकदमै धेरै रिस उठ्छ र कस्तो मान्छेसँग चाहिँ तपाईँ एकदमै धेरै तपाईँको बन्ड राम्रो हुन्छ, मिल्नेमा पनि पर्नुहुन्छ भन्नुभयो नि त?
होइन, म रिस त मैले अघि सुरुमा पनि भने जस्तो म त्यति खासै त्यो इगोकै लेभलमा कहाँ के भन्ने हिसाबमा रिसाउँदैन। म कामको हिसाबमा अझ राम्रो, मेरो रिसले गर्दाखेरि चाहिँ अझै त्यो प्रोजेक्ट अलि राम्रो सक्सेस होस् भन्ने सम्मको रिसाउँछु। त्यसपछि मेरो रिसले केही नाप्दैन भन्नुको कारण के हो भने त्यसपछि म आफै यो हुने भयो हो होइन भने अब ठिकै छ, म तपाईँले भने जस्तो गर्छु भनेर उल्टो मैले भने जस्तो हुनुपर्छ, नभयो भने ठिकै छ तपाईँले भने जस्तो गर्छु भनेर चेन्ज हुन्छ नि त। त्यस कारण पनि मेरो रिसको अब त्यति धेरै इफेक्ट नै पर्ने कहाँ के त होइन।
पर्ने बाहिर त अब प्रोजेक्टमा पनि त्यही लागु हुन्छ है।
होइन, प्रोजेक्टमा पनि त्यही प्रोजेक्टकै कुरा गर्दैछु त, घरमा त अझ
घरमा त झन् भ्यालु नै छैन रिस्क, अघि भन्नु भइसक्यो तपाईँले।
पर्सनल त्यस्तो।
कस्तो मान्छेसँग चाहिँ तपाईँको बन्डिङ एकदमै राम्रो हुन्छ?
खै अहिलेसम्म भेटेको मान्छेहरूसँग म राम्रै छ।
सबैसँग राम्रै छ है?
फेरि बेसरी राम्रो भनेर म अहिलेसम्म मेरो बेसरी राम्रो भन्ने पनि छैन, बेसरी नराम्रो भन्ने पनि छैन। मजाले म सबैसँग भेट्नेसँग मिल्न पनि सक्छु। म एकदमै सबैसँग मिल्छु भन्दाखेरि अनि फेरि साथी गर्न थाल्यो भने चाहिँ कोसँग चाहिँ म बेसरी ऊ हुन्छ त भन्दाखेरि चाहिँ फेरि गर्न थाल्यो भने फेरि कम पाउँछु होइन। त्यति त्यसको अलिकति कम्प्लिकेटेड छ मेरो।
कम्प्लिकेटेड, कोसँग मिल्छु नै थाहा छैन, तर यसो हेर्दाखेरि सबैसँग मिल्छ।
होइन, कोसँग मिल्छु थाहा छैन वाला होइन कि म सबैसँग
होइन, सबैसँग त्यही त, साथीको थाहा छैन तर बोन्ड सबैसँग हेर्दाखेरि राम्रो नै छ। ओके, हाम्रो कति धेरै कुराहरू हुँदाखेरि थिएटर आर्टिस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ कति धेरै डिफ्रेन्ट हुँदो रहेछ, नाटक गर्नु र मुभी गर्नुमा त कस्तो भास्ट डिफ्रेन्ट हुने रहेछ भन्ने कुराहरू पनि आइरहेको हुन्छ क्या।
एक्टरले
हजुर, एक्टरहरूले चाहिँ त्यसरी भनिरहेको हुन्छ हामीसँग कुरा गर्दाखेरि, के डिफ्रेन्ट पाउनु भयो भन्दाखेरि त्यही नै भन्नुहुन्छ। तपाईँलाई चाहिँ के डिफ्रेन्ट छ जस्तो लाग्छ त? नाटकमा के डिफ्रेन्ट छ र मुभीमा के डिफ्रेन्ट छ? मुभी नाटक गरेर, नाटक गरिरहेको, नाटकमा एकदमै धेरै निखारिएको कलाकारलाई चाहिँ फिल्म गर्नको लागि कतिको गाह्रो हुन्छ?
छैन, त्यति गाह्रो छैन। यति मात्र हो कि त्यसको रेन्ज हामीले स्टेजमा काम गर्दाखेरि चाहिँ लास्ट सिटमा बस्नेले पनि त्यत्तिकै सुन्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यो खालको त्यत्तिकै सुन्नुपर्छ, त्यत्तिकै देखिनुपर्छ भन्ने लेभलबाट हामीले त्यसको त्यो लेभल मात्रै बढाउँछौँ होइन। तर सिनेमामा त हामीले लास्ट सिटमा पुर्याउनलाई प्रोजेक्सन पुर्याउनुपर्छ भनेर भन्नै परेन कि बिस्तारै साउथीमा बोल्दाखेरि पनि हुन पायो। त्यसको लाउडनेस चाहिँ कम हो, लाउडनेसको मात्रै अलिकति फरक हो। अनि त्यति धेरै डिफ्रेन्ट त छैन, किनभने क्यारेक्टर डेभलपमेन्टको हिसाबमा भन्दाखेरि त्यसको सब चिज प्रोसेसिङ सबै एउटै हो। अझ थिएटरमा अझ हार्ड वर्किङ भएको हुनाले अझ फिल्ममा जाँदा त्यसले एकदमै सजिलो बनाउँछ होइन। क्यारेक्टर डेभलपमेन्टमा थिएटरमा गर्ने क्यारेक्टर डेभलपमेन्ट गर्नेहरूले सिनेमामा क्यारेक्टर डेभलपमेन्ट गर्दाखेरि अझ सजिलो पाउँछौँ कि, किनभने सूक्ष्म सूक्ष्म चिजलाई पनि पोइन्ट आउट गर्ने क्यामेराको आँखा नजिकै आइदिन्छन्। नाटकमा चाहिँ परसम्म देखिनको लागि त्यस गर्नुपर्ने हुन्छ होइन। अनि त्यति धेरै फरक त छैन, अलिकति सानो सानो एक्सनलाई आफूले कसरी महसुस गर्ने भन्ने कुरा हो। हरेक एक्सन त अब उस्तै उस्तै त हो नि होइन। एउटा चाहिँ परसम्म कसरी देखिन्छ भन्नेसँग गर्नु पऱ्यो, एउटा चाहिँ नजिकै हुँदा कति मात्रामा, मात्रा मात्र फरक होला,
यो डिफ्रेन्स चाहिँ के हो? थिएटर गरेर आउनुभएको आर्टिस्ट र डिरेक्ट मुभीमा आउनुभएको आर्टिस्टहरूमा फरक चाहिँ के हुन्छ? केही पनि हुँदैन, सबैले काम गर्न सक्नेले गर्नुहुन्छ के हो?
केही त थिएटरमा गर्नुभएकोले चाहिँ एउटा एक खाल थिएटरकै ट्रेनिङबाट आउनुभएकोहरूले चाहिँ त्यो त शारीरिक मेन्टली हिसाबमा यस्तो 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 भनेर आफूले, किनभने थिएटर ट्रेनिङमा चाहिँ एउटै मात्रै डिफ्रेन्ट भने चाहिँ थिएटर ट्रेनिङमा कत्रो ट्रेनिङ भनेर पढाउने होइन कि आफूले आफूलाई महसुस गराउने ट्रेनिङ हो, जहाँ चाहिँ तपाईँको क्षमता के हो होइन, तपाईँ कहाँनिर हुनुहुन्छ, तपाईँको प्रेजेन्स कस्तो हो होइन, तपाईँको अपिरेन्स कस्तो देखिन्छ, यी सब चिजलाई महसुस गराउने आफ्नो एउटा आँखा आफ्नो अगाडि एउटा आँखा भरिदिने जस्तो मात्र हो क्या थिएटर ट्रेनिङ भने चाहिँ। र तपाईँले के गर्दा कस्तो देखिन्छ भन्ने चिजमा र तपाईँले तपाईँको आफ्नो लेभल कति हो भनेर आफ्नो लेभल पहिले पछारिसकेका हुन्छ हो। त्यसकारण ऊ अलिकति ऊ हुन्छ होला। तर थिएटर ट्रेनिङ गर्नु र नगर्नुले केही असर गर्दैन होला कामको हिसाबमा, सिनेमाको हिसाबमा त
काम गर्ने मन चाहिँ हुनु पर्यो, काम गर्छु भन्ने ऊ चाहिँ हुनु पर्यो होइन, कामप्रति इमान्दारिता हुनु पर्यो।
मन
अब आउने नयाँ भाइ बहिनीहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ त तपाईँ? कलाकारै बन्छु भनेर जो आउन खोज्नुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको सजेसन के छ?
होइन, कलाकारै बन्छु भन्नेहरूको लागि त एकदमै welcome. तर मैले welcome गर्नुभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि तपाईँले पूर्ण रूपमा डिसिजन गर्नु पऱ्यो क्या, पूर्ण रूपमा। फेरि मैले निर्णय गरिसकेँ भनेर पातलो निर्णय होइन कि म यो क्षेत्रमा लाग्छु हो, चाहे मेरो हातमा जेसुकै परोस् होइन, सफलता असफलता हो, जेसुकै परे पनि म यसमा लाग्छु, निरन्तर लाग्छु भन्ने एउटा तपाईँले डिसिजन निर्णय गर्नुभयो भने र त्यसपछि तपाईँको त्यो निर्णयले नै बाटोहरू बन्दै जाने बाटो बनाउँदै जाने हो। फेरि डिसिजन गरेर मजाले घरमा मैले डिसिजन गरिसकेँ भनेर मजाले घरमै मात्रै बसेर त भएन। डिसिजनलाई, तपाईँले गर्नुभएको डिसिजनलाई चाहिँ त्यहाँसम्म पुग्नको लागि बिस्तारै बाटो पत्ता लाग्दै जानु पर्यो, फलोअप गर्नु पर्यो।
फलोअप गर्नु पर्यो।
अनि मैले डिसिजन गरिसकेपछि अब तपाईँ कलाकारिताको लागि डिसिजन गरिसकेपछि अब बाटो पत्ता लगाउनु पर्यो।
के गर्दा चाहिँ राम्रो हुने रहेछ गर्नु पर्यो।
बाटो पत्ता लगाउने क्रममा तपाईँले थिएटरको माध्यमबाट आउनुहुन्छ कि अनि म फिल्म स्टडीको माध्यमबाट आउँछु भनेर दुईटामा एउटा बाटो रोज्नु पर्यो उदाहरणको लागि, होइन? दुईटामा तपाईँले जुन रोजे पनि त्यसपछि त्यहाँबाट खुइ खुइ आउँछ। त्यसपछि थिएटर र फिल्म मेकिङमा रोजिसकेपछि त्यो मेकिङभित्र म कुन पार्टमा एज एन एक्टर हो कि एज एन डिरेक्टर हो कि मेकर हो कि भनेर चाहिँ तपाईँले डिसिजन गर्नु पऱ्यो। एज एन टेक्निसियन हो कि होइन, ती चिजलाई डिसिजन गरिसकेपछि चाहिँ अनि फेरि त्यसले डोरी बन्दै बाटो बन्दै आउँछ। अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ।